नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु। ललिता निवास र सुन प्रकरणको निष्पक्ष छानबिनले जनतामा उत्साह छाएको प्रधानमन्त्री प्रचण्डको दावी। एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिनुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। एमसीसी बारे धेरै चर्चाहरू चलिरहेकोमा बीआरआईको बारेमा पनि जनतालाई बुझाउन आग्रह। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा हवाई सेवा सञ्चालनको नयाँ मापदण्ड तयार। वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने। भारतले सूर्यको अध्ययन गर्न पठायो आदित्य एल-1 यान। यानले अन्तरिक्षको मौसम सञ्चालनबारे समेत अध्ययन गर्ने, सौर्य आँधीको प्रक्रियाका बारे पनि थप बुझ्ने प्रयास गर्ने। र दोस्रो T20I खेलमा दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलियाले एक खेल अगावै जित्यो सिरिज। 3 खेलको सिरिजमा 2-0 को अग्रता। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले शनिबारदेखि देशभर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट शनिबार बिहान पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभियानको उद्घाटन गरेका हुन्। यस अभियान मार्फत आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखेको छ। गत साउन तेस्रो साता काठमाडौँमा बसेको माओवादीको केन्द्रीय समितिको चौथो पूर्ण बैठकले पार्टी र सरकारको सन्देश प्रत्येक घर घरमा पुर्याउने उद्देश्यसहित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अनुसार आजबाट देशभर एकैपटक 3 महिने र जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु भएको हो। कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष दाहालले माओवादी इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै विशेष अभियानबाट पार्टी एकताबद्ध भई फेरि बलियो बन्ने दावी गरे। यस्तै अध्यक्ष प्रचण्डले ललिता निवास प्रकरणमा भएको निष्पक्ष छानबिनले जनतामा उत्साह छाएको बताए। ललिता निवाससँगै सुन तस्करी प्रकरण र भुटानी शरणार्थी प्रकरण लगायतका घटनामा निष्पक्ष छानबिन र कारबाही भएको उनको भनाइ थियो, जसले जनतामा अब केही हुन्छ भन्ने आशाको रक्त सञ्चार गराएको उनले दावी गरे।
सरकारले गरेका नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्महरूको पर्दाफास गर्दै लगेको छ।
विगतमा कमजोरीहरू भएको स्वीकार्दै अध्यक्ष दाहालले आत्मआलोचना गरेर जनता सामु जान नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पत्रकारितामा नयाँ प्रविधिले सजिलो बनाए पनि त्यसको सदुपयोग र दुरुपयोगको चुनौती थपिएको बताएका छन्। शनिबार आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री महतले राजनीतिक क्षेत्र जस्तै पत्रकारिता जगत पनि परीक्षणको दौडबाट गुज्रिरहेको बताए। उनले राजनीतिक क्षेत्रबाट राज्य संरचनामा जिम्मेवारीमा पुगेकादेखि कर्मचारी, सुरक्षा निकाय, निजी क्षेत्र वा पत्रकार जगत सबै क्षेत्रमा प्रविधिले चुनौती थपेको उनको भनाइ थियो। संसदभित्र र बाहिर आफ्ना सबैले स्वीकार गरेको उनले दावी गरे।
चाहे राज्य संरचना बस्ने हामी हौँ, राजनीतिक क्षेत्रमाबाट राज्य संरचनाको जिम्मेवारीमा पुगेका हामी किन नहौँ, कर्मचारी तन्त्र, सुरक्षा तन्त्र किन नहौँ, या निजी क्षेत्र र पत्रकार जगत किन नहौँ, यो सबै क्षेत्रमा यो चुनौती थपिएको छ। त्यसकारण हामीले आफ्नो क्षेत्रबाट पूर्ण व्यावसायिकताका साथ, पूर्ण जिम्मेवारीका साथ काम गर्नुको विकल्प छैन।
पर्यटन क्षेत्रमा सुधार भइरहेको र विदेशी मुद्राको सञ्चित पनि राम्रो भएको बताउँदै अर्थमन्त्री महतले आर्थिक गतिविधि अगाडि बढाउनका लागि देखिएका समस्याहरूको सम्बोधन गर्न सरकार लागिरहेको बताए। आगामी दिनमा देशको अर्थतन्त्र सकारात्मक दिशामा जाने उनको दावी छ। सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अमेरिकाको आर्थिक सहयोग परियोजना एमसीसी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताए। सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट हुने फाइदा कसरी धेरै लिने भन्ने बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने उनको भनाइ थियो। उनले एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेकोमा बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गरे। भौगोलिक विकटताका बावजुद पनि उत्तरी नाकाबाट रेल सञ्चालन गर्न सकिने, चीनको मार्ग भएर देशका उत्पादन निर्यात गर्न सकिने उनले भनाइराखे।
अथवा अमेरिकाले एमसीसी प्रोग्राम अन्तर्गत कार्यक्रमहरू विस्तार गरेर नेपाल वा नेपाल जस्ता पछाडि परेका मुलुकहरूलाई सहयोग गर्ने कोसिसहरू गरिरहेको देखिएको छ। त्यसरी नै बीआरआई प्रोग्राम अन्तर्गत, Belt and Road Initiative program अन्तर्गत पुरानो सिल्क रोडहरूलाई कनेक्टिभिटीमा ल्याउने, जनताहरूको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चीनले पनि प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुईटै प्रोग्रामहरूबाट नेपाली जनताहरूको हितमा कसरी जान सक्छ? नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ? यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ।
यसैगरी सभामुख घिमिरेले नेपाल बाह्य ऋणबाट मुक्त हुनुपर्ने पनि धारणा राखे। देशलाई सम्पन्न बनाउन सबै राजनीतिक दलहरू मिल्नुपर्नेमा पनि उनले जोड दिएका छन्। हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिका 8 का 26 वर्षीय सुजन उप्रेती रहेका छन्। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। मेलुङ गाउँपालिका 1 घर भई काठमाडौँको काँडाघारी बस्ने 28 वर्षीय निर्मल बुढाथोकीको हत्या आरोपमा सुजनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुढाथोकी मंगलबार बिहान बेथानचोक गाउँपालिका 2 स्थित ढोलखोलामा मृत भेटिएका थिए। उक्त घटनाको अनुसन्धान गर्ने क्रममा सुजन उप्रेतीको संलग्नता रहेको खुलेपछि इलाका प्रहरी कार्यालय बनेपाबाट खटिएको प्रहरीले प्रहरी वृत्त लैनचौरको सहयोगमा काठमाडौँको ढल्कुबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरू लागु औषध गाँजा खरिद गर्नको लागि बेथानचोक गएकोमा आपसी वाद विवादको क्रममा सुजनले निर्मलको हत्या गरेको खुलेको छ। उनीहरू बेथानचोक स्थित तीर्थराज तिमिल्सिनाको घरमा बास बसेको पनि पाइएको छ। प्रहरीले तिमिल्सिनाको घर खानतलासी गर्दा सुजनको झोला, पासपोर्ट तथा अवैध लागु औषध गाँजा जस्तो देखिने पदार्थ 9 केजी 77 ग्राम फेला पारेको थियो। तीर्थराज समेतलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला अदालत काभ्रेपाल्चोकबाट सुजन विरुद्ध ज्यान सम्बन्धी कसुर मुद्दामा 5 दिन र तीर्थराज विरुद्ध लागु औषध सम्बन्धी मुद्दामा 7 दिन म्याद थप अनुमति लिएर अनुसन्धान भइरहेको बताइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइडलाइन्सको 10औं संशोधन गर्दै नयाँ मापदण्ड तयार गरेको छ। तयार पारिएको नयाँ मापदण्ड अनुसार वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनका अनुसार सबै वायु सेवा कम्पनीले 5 वर्षभित्र जहाजको संख्या न्यूनतम 5वटा पुर्याउनु पर्नेछ भने यसो गर्न नसक्ने कम्पनी मर्जरमा गए पनि मान्य हुने प्राधिकरणको नीति छ। वायु सेवा सञ्चालन गरिरहेका कम्पनीलाई थप जवाफदेही बनाउनुका साथै नयाँ आउने कम्पनीलाई पनि सेवा शर्त पालना गराउनु प्राधिकरणको उद्देश्य रहेको जनाइएको छ। वायु सेवा कम्पनीका अध्यक्ष, सेयर लगानीकर्ता, कार्यकारी निर्देशक र जिम्मेवार प्राप्त म्यानेजर तथा पोस्ट होल्डरले प्राधिकरण तथा नेपाल सरकारका नीति तथा कार्य विपरीतका क्रियाकलाप सञ्चालन गर्न एवं सो सम्बन्धमा आफ्ना धारणा सार्वजनिक रूपमा व्यक्त गर्न नहुने जनाइएको छ। पाइलटले उडान बाहेक अन्य व्यावसायिक गतिविधिमा संलग्न रहन नपाउने पनि जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले सूर्यको अनुसन्धान गर्ने पहिलो अन्तरिक्ष अभियान प्रक्षेपण गरेको छ। आदित्य L1 बोकेको रकेटलाई हेर्न दक्षिण भारतमा पर्ने श्रीहरिकोटा स्थित अन्तरिक्ष यान प्रक्षेपण स्थलमा मानिसहरूको ठूलो भिड जम्मा भएको थियो। बीबीसीका अनुसार चेन्नईबाट 100 किलोमिटर उत्तरमा पर्ने उक्त स्थलबाट भारतीय समयअनुसार शनिबार बिहान 11:50 जाँदा उक्त रकेट प्रक्षेपण गरिएको छ। यस मिसनले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्ने बारे समेत अध्ययन गर्नेछ। सौर्य आँधीको प्रक्रियाका बारे समेत थप धेरै बुझ्ने प्रयास गर्नेछ, जो पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा देखिने नोर्दर्न र सदर्न लाइट्स भनिने रङ्गी बिरङ्गी उज्याला प्रकाशका दृश्यका साथै इलेक्ट्रोम्याग्नेटिक अवरोधका निम्ति समेत जिम्मेवार हुन्छन्। गत साता भारत सफलतापूर्वक चन्द्रमामा अवतरण गर्ने चौथो देश बनेको थियो, जहाँ यसअघि अमेरिका, रुस र चीन पुगेका छन्। तर यस अन्तरिक्ष यान सूर्यको नजिकै भने जाने छैन। आदित्य L1 पुग्नुपर्ने दूरी पृथ्वीबाट 15 लाख किलोमिटर छ, जुन पृथ्वी र चन्द्रमा बीचको दूरीको 4 गुणा हो। तर त्यो सूर्य र पृथ्वी बीचको दूरीको झण्डै 1% मात्र हो।
भारतीय अन्तरिक्ष निकाय इसरोले उक्त दूरी तय गर्नका लागि 4 महिना लाग्ने जनाएको छ। पृथ्वीदेखि सूर्यको दूरी 15 करोड 10 लाख किलोमिटर रहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दोस्रो T20I खेलमा दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलियाले एक खेल अगावै सिरिज जितेको छ। शुक्रबार राति सम्पन्न खेल अस्ट्रेलियाले 8 विकेटले जितेको। यो जितसँगै अस्ट्रेलियाले 3 खेलको T20I सिरिजमा 2-0 को अग्रता लिएको छ। दक्षिण अफ्रिकाले दिएको 165 रनको लक्ष्य अस्ट्रेलियाले 14.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। अस्ट्रेलियाको जितमा कप्तान मिचेल मार्सले अभिजित 79 रनको अर्धशतकीय इनिङ खेले। ओपनर म्याथ्यू सर्टले 66 रनको अर्धशतकीय इनिङ खेले। ट्रभिस हेडले 18 रन बनाए। दक्षिण अफ्रिकाका लिजार्ड विलियम्स र तबरेज साम्सीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 164 रन बनायो। दक्षिण अफ्रिकाका कप्तान एडेन मार्करमले सर्वाधिक 49 रन बनाए। टेम्बा बभुमाले 35 रन बनाए। यस्ता अस्ट्रेलियाका सन एवर्ड र नाथन एलिसले समान 3-3 तथा जेसन बेहरनडोफले 2 विकेट लिए। पहिलो खेलमा अस्ट्रेलिया 111 रनले विजय भएको थियो। दुई बीचको तेस्रो खेल आइतबार हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्रको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु। ललिता निवास र सुन प्रकरणको निष्पक्ष छानबिनले जनतामा उत्साह छाएको प्रधानमन्त्री प्रचण्डको दावी। एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिनुपर्नेमा सभामुख देवराज घिमिरेको जोड। एमसीसी बारे धेरै चर्चाहरू चलिरहेकोमा बीआरआईको बारेमा पनि जनतालाई बुझाउन आग्रह। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा हवाई सेवा सञ्चालनको नयाँ मापदण्ड तयार। वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3वटा जहाज अनिवार्य हुनुपर्ने। भारतले सूर्यको अध्ययन गर्न पठायो आदित्य एल1 यान। यानले अन्तरिक्षको मौसम सञ्चालनबारे समेत अध्ययन गर्ने, सौर्य आँधीको प्रक्रियाका बारे पनि थप बुझ्ने प्रयास गर्ने। र दोस्रो T20I खेलमा दक्षिण अफ्रिकालाई हराउँदै अस्ट्रेलियाले एक खेल अगावै जित्यो सिरिज। 3 खेलको सिरिजमा 2-0 को अग्रता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ।